नमस्कार साथीहरू, आज फागुन 11 गते साताको दोस्रो दिन सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधका आधारमा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 2.41 अङ्कले बढेर 5 अरब 41 करोडभन्दा माथिको कारोबार रकम पर्दै सपोर्ट जोनतिर आएर एउटा स्पिनिङ टप डोजी प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। के यही लेभलबाट अब बजार फर्कन सक्ने सम्भावना छ? चुनाव अगाडिको बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको एउटा सिमेन्ट कम्पनी सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल के छ, अहिले वर्तमान अवस्थामा यसलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले बाई गर्दैछ, कुन ब्रोकरले सेल गर्दैछ, बाईको भोल्युम बढी छ कि सेलको भोल्युम बढी छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फेरि फियरबाट गुज्रिराखेका छन्। आज यो घडीको सुई फियरको 33.68 अङ्कमा पुगेर बनाइदिएको छ। हिजोभन्दा हल्का लगानीकर्ताको मनोबल बढेको जस्तो देखिन्छ। अन्तिममा बजार तानिएको छ। आज नेप्से 0.09 प्रतिशतले मात्र बढेको छ। 2616.97 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू आज हरिया भएका रहेछन्। ब्याङ्किङ सेक्टर पनि आज हरियो रहेछ। ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर घट्दै गर्दा डेभलपमेन्ट सेक्टर चाहिँ बढेको रहेछ। हाइड्रो पावर सेक्टर घटेको रहेछ। फाइनान्स बढेको रहेछ। माइक्रो फाइनान्स र नन लाइफ घट्दै गर्दा नन लाइफ के अरे लाइफ बढेको रहेछ। म्यानुफ्याक्चरिङ सेक्टर घटेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्दैछौँ। अदर्स बढ्दै गर्दा म्युचुअल फन्ड घटेको रहेछ। इन्भेस्टमेन्ट सेक्टर आज बढेको रहेछ भने आज एसएबिबिएल भनेको भर्खर आइपिओ जारी गरेको यो नयाँ जेनजी स्टक साल्पा विकास ब्याङ्क लिमिटेड टप गेनरमा रहेछ। त्यस्तै गरी रिलायन्स स्पिनिङ मिल्स अर्को जेनजी स्टक पनि टप गेनरमा रहेछ। यो फन्ड सपोर्ट माइक्रो, एसबिआई, हिमिस्टार अर्को एउटा जेनजी स्टक पनि आज टप गेनरमा रहेछ। आरबिसिएल प्रो, त्यस्तै गरी डिभेन्चर, एनए, नारायणी, सिक्लेस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा फन्ड रहेछ, एमएचसिएल रहेछ, केएमसिडी, एमकेएचएल फन्ड रहेछ, एसपिएल, एसवाई पेनल, यो मुक्तिनाथ फन्ड रहेछ, रिडी, एसएमएचएल आज टप लुजरमा रहेछ भने आजको दिनमा टप टर्नओभरमा एकेजिसिएल, रिडी, एसवाई पेनल, सिएचडिसी, एनजिपिएल, राधी, मन्जुश्री, नारायणी, सेल, एसएमएचएल लगायत कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो, म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट, कमर्सियल लगायतका सेक्टरहरू टप सेक्टरमा छन् र हाइड्रोको कारोबारको रकम आज हल्का हिजोको भन्दा बढेको छ भने आज बजार घटाउन र बढाउन भूमिका खेल्ने कम्पनीहरूमा आज एसबिआई ब्याङ्कको सबभन्दा बढी बढाउने भूमिका 1.62% रहेछ, एनटिसीको 1.05%, त्यस्तै गरी यो भर्खर आइपिओ जारी गरेको जेनजी स्टक रिलायन्स स्पिनिङ मिलको 0.41, एचआइडिसिएल सर्वोत्तम जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, यी कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने एनआरआइसी भन्ने कम्पनी आज पनि घटाउने भूमिकामा रहेछ। एसवाई पेनल, एनआइएमबी, बन्दीपुर लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा तीनवटा ब्ल्याक क्रो क्यान्डल आइसकेपछि एउटा सपोर्ट जोनतिर पनि बजार आएको छ। अब भोलि एउटा ग्रिन क्यान्डल इन्डिसिजन, अझ त्यसमा पनि इन्डिसिजन ग्रिन क्यान्डल आउँछ कि भन्ने एउटा विश्लेषण गरेका थियौँ। नभन्दै आज अन्तिममा भए पनि 2.42 अङ्कले बढे तापनि एउटा इन्डिसिजन स्पिनिङ टप क्यान्डल, त्यो पनि 0.786, 78.6 यो फेबोनासीको पर्सेन्टेजमा आएर क्लोजिङ दिएको छ। 2616.97मा आज क्लोजिङ दियो, 2615.84मा यो 78.6% रहेछ। यहीँनिर हिजोको भन्दा त आज लो तलै थियो, 2608सम्म आएको थियो, हिजो 2610सम्म थियो, तर क्लोजिङ दिने बेलामा हिजोको क्लोजिङभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। अब सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल बन्छ भने बजार अब यहाँभन्दा तल जान्न कि चुनाव अगाडि यही लेभलमा साइडवेज ट्रेनमा यस्तै गरी चल्ने हो कि दुई चार दिन यस्तै गरी इन्डिसिजन क्यान्डलहरू बन्ने हुन् कि भन्ने अवस्था बुझ्न सकिन्छ। म्याक्सिमम घट्यो भने त्यही हो, एकदम स्ट्रङ सपोर्ट भनेको फेरि 2570देखि 2600को एरिया हो, तर 78.6%लाई सम्मान गरेको हुनाले यही लेभलबाट फर्कन सक्ने सम्भावना पनि छ। तर फर्कने नफर्कने भन्ने कुरा आजको क्यान्डलले डिसिजन दिएन, इनडिसिजन क्यान्डल बन्यो। अब भोलिको क्यान्डल आजको हाई कति? आजको हाई 2627.06 हो। कम्तीमा भोलि 2628तिर गएर अथवा 30तिर गएर बन्द दियो भने बजारले यहाँबाट अब बटम लगाएर फर्केको हो कि भन्ने कुरा बुझ्न सकिन्छ। अब माथि जाँदा यो पहिलाको स्ट्रङ सपोर्ट के हुन्छ? अब रेसिस्टेन्ट हुन्छ। 2650देखि 2680को एरिया के हुन्छ? रेसिस्टेन्ट। किन भन्दा यहाँ पनि त धेरै दिन रेसिस्टेन्ट लिएर अनि मजाको बुलिस क्यान्डल सहित ब्रेकआउट गरेको थियो। यहाँ त्यही लेभलमा ठोकिएर झरेको थियो, यो क्यान्डल त्यही लेभलमा ठोकिएर झरेको थियो, यहाँ पनि त्यही लेभलमा ठोकिएर झरेको थियो। एउटा मजबुत के हुन सक्छ भन्दाखेरि फेरि यो रेसिस्टेन्ट जोन बन्न सक्छ। अब यहीँनिर यो सपोर्टको पहिलाको ट्रेन लाइन पनि पर्छ अनि 0.618 पनि पर्छ। त्यसकारण यो लेभल एउटा रेसिस्टेन्ट जोन हुन्छ। अब यसलाई ब्रेकआउट गरेपछि मात्र माथि जान्छ। अब यो लेभल भनेको अहिलेको लागि 78.6% सपोर्ट जोन बन्दैछ, तर स्ट्रङ सपोर्ट जोन भनेको 2570देखि 2600 हो। यहाँ त्यहीँबाट फर्किएको थियो, यहाँ रेसिस्टेन्ट ल्याएको थियो। यो पनि एकदम मजबुत सपोर्ट जोन छ। यता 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 हामीले हिजो पनि देखाएका थियौँ ब्याक टेस्टिङ गरेर। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब के रणनीति बनाउने त नेप्सेको अवस्थालाई हेरेर हामीले स्टकमा बाई सेलको रणनीति के बनाउने भन्ने सन्दर्भमा भोलि कम्तीमा 2627 भन्दा माथि 28, 29, 30तिर गएर बन्द दियो। भोल्युम पनि ग्रिन क्यान्डल भन्दा भोल्युम पनि बढ्यो भने सकारात्मक हुन्छ, बजार माथि जान सक्ने सम्भावना हुन्छ। तर चुनाव अगाडि त्यसरी आक्रामक रूपमा माथि जान्न कि भन्ने अवस्था देखिँदैछ, किन भन्दा भोल्युम ड्राई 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 हुँदै गइराखेको छ। यस्तो अवस्था आजको बजारलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम घटेको छ, एमए 50 दिन माथि नै छ, 50 दिन माथि नै छ, एमए सुपर ट्रेन्ड पनि माथि छ। अब यहीँनिर रेसिस्टेन्ट हुन्छ सुपर ट्रेन्डबाट। पिभोटबाट हेर्दाखेरि S1, पिभोटको S1मा काम गरेको जस्तो देखिन्छ है साथी हो। हिजो पनि S1लाई सम्मान गरेको थियो, आजको क्यान्डलले पनि S1 भन्दा माथि गएर सपोर्ट 1 भन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। चुकुलको सपोर्ट तलै छ। हामीले जतातिर सपोर्ट जोन बनाएका छौँ स्ट्रङ त्यतैतिर देखिन्छ। रेसिस्टेन्टले 2728तिर देखाउँदै गरेको अवस्था देखिन्छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर ब्यान्डबाट हामीले के भनेका थियौँ भन्दा यो बलिन्जर ब्यान्ड भनेको एउटा नदी हो। यी नदीका माछा हुन् क्यान्डलहरू। नदीभन्दा बाहिर बगरमा माछा बाँच्न सक्दैन, छटपटाएर भित्र छिरिहाल्छ भनेर हिजो भनेका थियौँ। जस्तै यो क्यान्डल हिजो बाहिर निक्लियो, आधा बाहिर निक्लेको थियो, आधाभन्दा पनि केही भाग बाहिर निक्लेको थियो, आज भित्र छिर्यो। छिर्न त छिर्यो, तर यो 5 दिनको जुन इएमए लाइन छ नि, एक्सपोनेन्सियल मुभिङ एभरेज लाइन, त्योभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो कि अनि बल्ल माथि जान सक्ने सम्भावना हुन्छ। यो लाइन कतिमा छ? 2635.84मा छ। भोलि कदाचित 2635 भन्दा माथि गयो भने बल्ल अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। यहाँबाट जब इएमए 5 डेजलाई ब्रेकडाउन गरेर झऱ्यो नि, यहाँबाट एक दिन यो ब्रेकआउट गरेको थियो तर फेक रहेछ, फेरि लगातार यही 5 दिनलाई के बनाउँदैछन् त भन्दा रेसिस्टेन्ट, 5 दिनको यो इएमए लाइनलाई रेसिस्टेन्ट बनाउँदैछन्। त्यसकारण यो लाइनभन्दा माथि जानु पर्यो भोलिको क्यान्डल, त्यस पछाडि कम्तीमा 2700सम्म बजार जान सक्ने सम्भावना रहन्छ। तर आज चाहिँ लोअर बेन्डभन्दा भित्र छिरेको छ, एउटा स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ, ग्रिन क्यान्डल बनेको छ। लोअर बेन्डमा आएर ग्रिन क्यान्डल बन्छ, भित्र छिर्छ भने पोजिटिभ मान्नुपर्छ। तर यो क्यान्डल के हो त भन्दा इन्डिसिजन हो। भोलिको क्यान्डलले बल्ल डिसिजन दिन्छ हामीलाई। भोलि पनि इन्डिसिजन बन्न सक्छ, जस्तै यहाँ पनि त बनेको थियो फेरि घट्यो है, यहाँ पनि त एउटा स्पिनिङ टप आएको थियो फेरि घट्यो। त्यसको स्पिनिङ टपले चाहिँ हामीलाई कन्फर्मेसन दिन्न, बेन्डको अप्पर बेन्ड माथितिर गइराखेको छ, लोअर बेन्ड तलतिर झुकिराखेको छ। कारोबार रकम स्वाट्टै घट्यो कि बजारमा हरियो क्यान्डलभन्दा कारोबार रकम घट्नु राम्रो होइन। आज बजार बढ्दा हिजोको भन्दा बढी कारोबार रकम पर्नु पर्थ्यो, परेन। किन कारोबार रकम घट्यो भन्दाखेरि अब लगानीकर्ता पुरै चुनावमा होमिएको अवस्था देखिन्छ। लगानीकर्ताहरूले, ठुलाहरूले चुनाव पछाडि के हुने हो बजार भनेर वेट एन्ड सीमा बसेको अवस्था देखिन्छ। अरू जेनजी स्टकहरू किन्ने जेनजी लगानीकर्ताहरू पनि के भयो त भन्दाखेरि अब चुनावतिर होमिए जस्तो देखिन्छ र धेरैले अब चुनाव पछाडिको अब सरकार कस्तो बन्ने भन्ने कुरालाई पर्खर हेरमा बसेको अवस्था देखिन्छ। त्यसकारण भोल्युमले सपोर्ट गरेन। स्वाट्टै भोल्युम घट्नु भनेको एकदम भोल्युम ड्राई हुनु भनेको फेरि बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि हो। फेरि यतातिर पनि भोल्युम ड्राई भएर 490 आएको थियो अनि त्यस पछाडि बढेको थियो। आज कति आयो? 5तिर आयो। हेर्नुहोस्, भोल्युमले साथ छोड्यो, ड्राई हुँदै गइराखेको अवस्था देखिन्छ। आरएसआई ओभरसोल्डबाट हामीले हिजो पनि भनेका थियौँ, यतातिर धेरै समयको एउटा के छ त भन्दा सपोर्ट जोन छ। यतातिरको यहाँनिरको हेर्नुहोस्, यहाँनिरको 35तिरको 34तिरको एउटा सपोर्ट जोन छ। आज कतिसम्म आएछ? 36सम्म आएर फर्केछ।
यो पनि एउटा पोजिटिभ कुरा हो। यता तपाईँको एमएसिडी को बार लामै बनेको छ, आज पनि लामै छ, छोटिएको छैन, मधुरो पनि बनेको छैन। यसले एउटा नेगेटिभ के देखायो त भन्दा एमएसिडी यो 12 डेजको लाइन पनि जिरो लाइनभन्दा तल गयो, बार पनि लामो बन्यो, तर अझै पनि सिग्नल लाइन चाहिँ प्लस भन्दा माथि नै छ। अब यहीँबाट बजार भोलि फर्क्यो भने यो 12 डेजको लाइन घुमेर बार मधुरो बन्यो भने फेरि सिग्नल लाइन माथि हुँदै बुलिस क्रसओभर गर्न सक्ने सम्भावना पनि हुन्छ। यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। यो 29 डिसेम्बरमा हेर्नुहोस् त माथि बुलिस क्रसओभर गरेको थियो नि, यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआई 20तिर आइपुगेको छ। अब 20को लेभलभन्दा तल गएपछि त स्टोकेस्टिक आरएसआईबाट पनि बजार के हुन्छ, ओभरसोल्ड हुन्छ। अब यसबाट पनि ओभरसोल्डमा पुगिसकेको छ। यो मनी फ्लो चाहिँ एकदमै ओभरसोल्डमा आएर फर्क्यो, 22सम्म आएर 25.92मा पुग्यो। यसबाट अब बजारमा पैसा इन्फ्लो हुन सुरु गरेको कि जस्तो देखिन्छ। यहाँबाट आउटफ्लो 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 भएको थियो, यहाँबाट एकचोटि इन्फ्लो पनि हुन खोजेको थियो, तर त्यो टिकेन, तल झऱ्यो। अहिले चाहिँ यहाँबाट हल्का उठ्न खोजेको जस्तो देखिन्छ डेको चार्टबाट हेर्दा। अब आज लास्ट घन्टामा के भयो त? अब लास्ट घन्टाको पनि विश्लेषण गरौँ न, के रहेछ आजको अवस्था भनेर हेरौँ। लास्ट घन्टामा आज मजाको एउटा ह्यामर क्यान्डल बन्यो, तर दुःखद कुरा EMA 5 डेजभन्दा माथि क्लोजिङ दिन सकेन। यहाँबाट तल झरेपछि हेर्नुहोस् त लगातार EMA 5 डेजलाई के गरेको छ, क्यान्डल रेसिस्टेन्ट बनाएको छ। क्यान्डल भित्र त छिर्यो, तर लास्ट घन्टामा चाहिँ एउटा साइडवेज ट्रेन्ड जस्तो समात्यो। लास्टमा मजाको बुलिस ह्यामर क्यान्डल त बनाएको छ, तर यो बुलिस ह्यामर क्यान्डल कतिमा रहेछ भन्नुहुन्छ भने 2616.97। भोलि लास्ट घन्टाको यो हाईभन्दा माथि गयो भने एउटा पोजिटिभ हुन सक्छ नि त, त्योभन्दा माथि जाँदा EMA 5 डेजभन्दा पनि माथि जान्छ। यस्तो अवस्था छ। लास्ट घन्टामा आज बाइङको प्रेसर रहेछ, यो चाहिँ पोजिटिभ भयो। 2 अरबको कारोबार त आज लास्ट घन्टामा मात्र परेको रहेछ, नभए फर्स्ट घन्टा सेकेन्ड लास्ट घन्टा के अरे फर्स्ट सेकेन्ड लास्ट र लास्ट घन्टामा चाहिँ सेकेन्ड लास्ट र त्योभन्दा अघिल्लो घन्टामा पुरै भोल्युमै रहन्छ, बिक्रीको भोल्युम पनि रहन्छ, तर लास्ट घन्टामा र फर्स्ट घन्टामा चाहिँ बाइङको भोल्युम रहेछ। भोल्युमले लास्ट घन्टामा सपोर्ट गरेको रहेछ। बारहरू मधुरा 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 भनेछन्, आज 4 घन्टा बार मधुरा भनेछन्। एमएससी 12 डेज हल्का घुमेछ, यो पनि एउटा पोजिटिभ मान्नु पर्यो। स्टोकेस्टिक आरएसआई जिरोबाट उठ्न खोजेको छ, यो पनि पोजिटिभ मान्नु पर्यो। मनी फ्लो चाहिँ अझै पनि ओभरसोल्ड भन्दा पनि तल गएर 10.89मा पुगेछ। पहिला त यहाँबाट फर्किएको थियो, पहिला कहाँसम्म आएको थियो, 9सम्म आएको थियो, यहाँ कहाँसम्म आएको थियो, 11सम्म। अब यसबाट हेर्दा आवरली चार्टबाट बजार अब एकदमै ओभरसोल्डमा पुगेको छ, फर्कनुपर्छ भन्ने सङ्केत बजारले दिएको छ। अब फर्कने नफर्कने कुरा भोलिको डेको क्यान्डल कम्तीमा 2630तिर गएर अझ 35 भन्दा माथि गएर बन्द दियो भने एकदमै सकारात्मक हुनेछ। भोलि पनि स्पिनिङ टप आयो भने बजार त्यही चुनाव अगाडिसम्म नाच्न सक्ने सम्भावना रह्यो कि भन्ने हाम्रो विश्लेषण रह्यो। अब कुराहरूका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हाम्रा तालिमहरू चल्छन्, तालिमको बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोस्। अनि त्यस पछाडि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। तपाईँले स्मार्ट चार्ट पोर्टल, स्मार्ट चार्टको टेक्निकल चार्ट, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, स्टक गुरु पुरै क्यापिटल लेख्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा तपाईँलाई राख्दै आइराखेका छौँ। आज हामीले तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै सर्वोत्तम सिमेन्ट लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्दैछौँ। आज 8.6 अङ्कले यसको मूल्य बढेको थियो, 8%ले। यसको पब्लिक सेयर अहिले कारोबार हुने फ्लोटेड सेयर भनौँ न, बजारमा किनबेच हुने सेयर जम्मा 10.9%, 56.94 लाख युनिट रहेछ। प्रमोटर सेयर 87.0968% रहेछ। लक सेयर भनेको स्थानीयलाई दिएको, कर्मचारीहरूलाई दिएको सेयर चाहिँ 10.45 लाख भनेको 2% रहेछ। त्यस्तै गरी यसको पेड अप क्यापिटल 5 अरब 22 करोडको यो कम्पनी हो। त्यस्तै गरी यसको चाहिँ क्वार्टर टूको की रेसियोबाट हेर्दाखेरि 20.61 EPS रहेछ, राम्रो, 20 भन्दा माथि रहेछ। एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल पनि त्यति नै छ। भनेको यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी 20% भन्दा बढी बनाएर बसेको छ। नेटवर्थ पनि बेस्ट छ, 188.92 भनेको करिब 200 जति नेटवर्थ छ यसको, यो पनि राम्रो। पी रेसियोबाट पनि अब यो म्यानुफ्याक्चरिङ कम्पनीको त्यति धेरै होइन, 41.94 स्वाभाविकै हो। पिबिबी रेसियोबाट पनि स्वाभाविकै देखिन्छ। रिटर्न इन इक्विटी पनि 10 भन्दा माथि रहेछ, राम्रै हो। आरओए पनि 6.88 रहेछ। ग्रोथ रेट यो क्वार्टरमा यसले 123.01%ले नाफा बढाउन सफल भएर रहेछ। पिजी भ्यालुबाट एकदम अन्डर भ्यालु कम्पनी रहेछ भन्ने कुरा हामीले तपाईँलाई यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि फन्डामेन्टलमा बेस देखियो। अब आजको दिनमा 42 नम्बर ब्रोकरले 4.03 के बाई गर्दै गर्दा 81.90 के सेल गरेको रहेछ। त्यति आक्रामक बाई सेल यसमा छैन, अपरेटरहरू अहिले यो कम्पनीमा छैनन् भन्ने कुरा देखिँदैछ।
1 विकबाट 63, 66, 20ले बाई गर्दै गर्दा 45 र 32ले सेल गरेको रहेछ भने ब्रोकरबाट हेर्दा 42ले आज 4027 किता सबभन्दा बढी बाई गर्ने, 75, 47, 6, 26 लगायतका ब्रोकरको बाई रहेछ। सोल्ड गर्नेमा 81को 1959 लगायतका ब्रोकरको सोल्ड रहेछ। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 20, 63, 75को सबभन्दा बढी होल्डिङ रहेछ। 869, 871 यिनीहरूको बाई रेट छ। अब आज ब्लकमा यसको काम भएको छैन किनभने अपरेटर छैनन्, तर ब्लकमा बाई भएको रहेछ। टोटल बाई भोल्युम चाहिँ बढी रहेछ भनौँ न, ब्लकमा होइन। 3050 किता टोटल बाई, 2048 किता टोटल सेल र 3317 किता चाहिँ म्याचिङ भएको रहेछ। यसमा अहिले अपरेटरहरूको आँखा परेको छैन भन्ने कुरा देख्न सकिन्छ। अब यसको टेक्निकल हेरौँला। अब यसलाई तपाईँले बुझ्नको लागि, यस्ता कुराहरू बुझ्नको लागि चुकुललाई सब्सक्राइब गर्ने हो भने तपाईँ यता जानुहोस् कि यता जानुहोस्, कहाँ जानुहोस्, प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि बेसिक यस्ता सामान्य प्रोडक्टहरू एकदमै सस्ता छन् र थोरै दिनका लागि पनि छन्, तर तपाईँहरूको लागि बेस्ट प्रोडक्टहरू डायमन्ड प्लस हुनसक्छ, प्लेटिनियम विथआउट एसएमएस हुनसक्छ, प्लेटिनियम हुनसक्छ। यी प्रोडक्टहरू सब्सक्राइब गर्दा तपाईँले 1 इयरको लागि पाउनुहुन्छ र 7 जनाले यसलाई यो सेयर गर्न पाउनुहुन्छ, यसलाई पनि 7 जनाले, यसलाई चाहिँ 5 जनाले। अब तपाईँले यो प्लेटिनियम विथ एसएमएस भन्ने सब्सक्राइब गर्ने हो भने हाम्रो चुकुल यो कोड प्रयोग गर्नुहोस्, यो हान्नुहोस् के RAJUGURU हान्नुहोस् त, कतिमा पाउनुभयो? 35,555मा। अनि कहाँबाट तिर्ने पैसा? हिसाब आइपिएस खल्तीबाट, अनि यो फोन पेबाट पनि तिर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो चुकुल भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने कोड प्रयोग गर्दा तपाईँलाई केही राहत हुन्छ कि भनेर हामीले यो जानकारी दिनका दिन दिँदै आइराखेका छौँ। कोडको बारेमा जानकारी गराइसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रेसिस्टेन्ट जोनमा ठोकिएर यो लोवर, यो हाईभन्दा यो हाई के भयो, लोवर हाई बनाउँदै झरिरहेछ। यो भनेको नेगेटिभ हो। यो हायर हाई बनाएको भए राम्रो हुन्थ्यो। रेसिस्टेन्टमा ठोकेर फेरि माथि जाँदाखेरि यो हाईभन्दा यो हाई तल भएर लोवर हाई भयो। अब लोवर लो बनायो भने खतरा हुन्छ। तर यो लाइन छ नि जुन यो एसएमएमए 25 दिनको लाइनमा सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। यसमा आज डोजी क्यान्डल म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा पनि आज डोजी क्यान्डल इन्डिसिजन क्यान्डल बनेको रहेछ। अब यो यहीँबाट फर्क्यो भने पोजिटिभ नभए कहाँसम्म आउन सक्छ? यसको 8310देखि 8660सम्मको सपोर्ट एकदम स्ट्रङ सपोर्ट छ भने आज केपिए बरुणलाई बाई जोनमा देखायो। किन बाई जोनमा देखायो भन्नुहुन्छ भने सपोर्टमा आएर क्यान्डल चाहिँ पोजिटिभ छैन तर बाई जोनमा यसले देखायो। किन देखायो भन्नुहुन्छ भने अब यो जोनमा बाई गर भन्यो, यसले के भन्यो 335देखि 350मा बाई गर, 380देखि 355मा बेच, जसको रिस्क 1 हुँदा रिवार्ड 2 छ, कम्तीमा 2 रिवार्ड भएको राम्रो भनेर पढ्छौँ हामीले। यस्ता कम्पनीहरू आज 24वटा कम्पनी बाई लिस्टमा पर्दै गर्दा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 47 रहेछ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका एआई चार्ट लगायतका न्युज लेटर, डेटा एनालाइटिक्स, त्यस्तै गरी अरू प्रोडक्टहरू पनि सब्सक्राइब गर्ने भने हाम्रो राजु सर भन्ने कोड प्रयोग गर्नुहोस्। यो हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सर्वोत्तम सिमेन्टको फन्डामेन्टल त एकदम बेस्ट देखियो। अब टेक्निकल अवस्था के छ भनेर जानकारी गराउन खोज्दैछौँ। यसले चाहिँ यहाँ लो लगायो यो जेनजी आन्दोलन पछाडि कतिसम्म आएको रहेछ, 771.43सम्म आएर यसले हाई कतिसम्म पुर्यायो त भन्दा 911.80को हाई बनायो, जुन हाई धेरैचोटि सङ्घर्ष गरेको हाई हो। यहाँ ठोकिएर झरेको थियो, यहाँ धेरैचोटि सङ्घर्ष गर्यो अनि तोड्न सकेन, यहाँ पनि क्यान्डल ठोकियो, यहाँ पनि ठोकियो, यहाँ कति समय ठोकियो हेर्नुहोस् त, धेरै क्यान्डलहरू रेसिस्टेन्टले त्यहीँ ठोकिएर यो लोबाट यो हाईमा पुग्दा झरेको रहेछ। अब झरेर तल आउँदाखेरि फेरि एउटा स्ट्रङ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ धेरै समय सपोर्ट, यहाँ सपोर्ट, यतातिरको यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट हेर्नुहोस् त। फेरि फिबोनाचीको 38.2% 858.10मा पर्दो रहेछ। त्यही भएर 845देखि 860को लेभललाई अब हामीले रेसिस्टेन्ट के अरे सपोर्ट जोन मान्यौँ। किन सपोर्ट जोन मान्यौँ भन्दा एउटा फिबोनाचीको 38.2% मानियो, अनि यहाँ क्यान्डलहरूको धेरै समयको सपोर्ट, अनि यहाँ रेसिस्टेन्ट, या रेसिस्टेन्ट यतातिर सपोर्ट, या रेसिस्टेन्ट, या रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो एरिया मजबुत के रहेछ त भन्दा पहिलाको रेसिस्टेन्ट र सपोर्ट एरिया अब सर्वोत्तमको सपोर्ट जोन रहेछ। त्यही जोनमा आएर हिजो इन्भर्टेड ह्याम्बर रेड क्यान्डल, आज मजाको ह्याम्बर ग्रिन क्यान्डल कति अङ्कले 8.60 अङ्कले बढेको छ। अब यही लेभलबाट उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। क्यान्डलबाट हेर्दाखेरि बाई सिग्नल दिएको छ आजको क्यान्डलले, हिजोको क्यान्डलले पनि दिएको हो, किन भन्दा हिजोको क्लोजिङ भन्दा आजको क्लोजिङ के छ, हाईमा छ। बाई सिग्नल त दियो तर अपरेटरहरू अलि लागिसकेका छैनन् भन्ने कुरा देखिन्छ। अब बाई सिग्नल दिएपछि अपरेटरहरू आउन पनि सक्छ। अब यसको टार्गेट तपाईँले आज हिजो बाई गर्नुभएको छ भने 895देखि 910को टार्गेट राख्नुहोस्। त्यसभन्दा अगाडि 884 पनि एउटा हुनसक्छ।
तल गयो भने 845 बिलो गयो भने स्टप लस हान्नुहोस्। यता किन्नु भएको छ भने 845 भन्दा बिलो गयो भने तपाईँले स्टप लस हान्नु पर्यो। 845 देखि 860 को सपोर्ट जोनबाट आज ग्रिन क्यान्डल बनेर माथि जान खोज्दैछ, ल माथि गयो भनेर किनियो हामीले, ल मान्नुहोस् भने तपाईँले ट्रेड गर्ने स्टकमा चाहिँ स्टप लस त राख्नै पर्ने हुन्छ। स्ट्रङ सपोर्ट जोनभन्दा तल गयो भने स्टप लस हान्ने हो, अथवा यो क्यान्डलको लो छ नि 851 भन्दा तल गयो भने स्टप लस हान्दा पनि हुन्छ। यस्तो अवस्था यो कम्पनीको प्राइस सेक्सनबाट देखिन्छ। रेसिस्टेन्स कहाँ छ, सपोर्ट कहाँ छ भन्ने देख्नुभयो। भोल्युम छैन किन तपाईँले अघि नै भने अपरेटरहरू छैन यसमा, एकदमै लो भोल्युम छ, बजार बढिया छ, भोल्युम घटिया छ, यो राम्रो मानिँदैन। पिभोटबाट हेर्दा पिभोटको S1 त्यतैतिर पर्दो रहेछ 841तिर। सुपर ट्रेनले यो दिन हिजो कति 3 दिन अगाडि सेल दिया रहेछ, सुपर ट्रेनले भर्खर सेल दिया रहेछ। एमए 50 दिनभन्दा तल रहेछ बजार, त्यो पनि पोजिटिभ मान्न, तर सपोर्ट जोनमा आएको छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब चुकुलको सपोर्ट हेरौँ त, त्यतैतिर रहेछ 853 854मा। रेसिस्टेन्ट कहाँ रहेछ? 906 911मा रेसिस्टेन्ट देखाएको छ, त्योभन्दा अगाडि 867तिर रेसिस्टेन्ट देखाएको छ, सपोर्ट रहेछ, त्यो अहिले रेसिस्टेन्ट बन्दैछ। यस्तो अवस्था यो सर्वोत्तम सिमेन्ट कम्पनीको छ भन्ने हाम्रो कुरो रह्यो, हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। कुरा अरुका छन्, यो निर्णय चाहिँ आफै गर्ने हो भन्दै आजको नेप्सेलाई डेली वाइज र आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेस सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको सर्वोत्तम सिमेन्ट कम्पनीको टेक्निकल र फन्डामेन्टल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन स्टकको विश्लेषण चाहनुहुन्छ त्यो स्टकको कमेन्टमा नाम लेख्नुहोला, अलिकति ट्रेन्डिङ स्टकहरू लिनुहोला, अलि अपरेटरहरू लागेका भोल्युममा परेका स्टकहरू लिनुहोला, त्यसलाई हामीले बढी प्राथमिकतामा राख्नेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब नगरिकन इग्नोर गरिराख्नु भएको छ, भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गरिदिनुहोस् यदि नोटिफिकेसन चाहनुहुन्छ भने। अनि हामीसँग सामाजिक सञ्जालमा आएर सेयरका कुराहरू गर्न पनि सक्नुहुन्छ, फेसबुक भयो, ट्विटर भयो, इन्स्टाग्राम भयो, टिकटक भयो। जस्तै यहाँ टिकटकको लिङ्क राखिदिएको छु, टिकटकमा आउनुहोस्। यता टिकटकमा पनि हामीले धेरै चार्टहरू यहाँ तपाईँलाई जानकारीको लागि पोस्ट गरिरहेको हुन्छौँ, डेली हामीले चार्टहरू पोस्ट गरिरहेको हुन्छौँ, हेर्नुहोस्, यहाँबाट पनि तपाईँले ज्ञान लिन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा आउनुहोस्, फेसबुकमा फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, फेसबुकमा पनि हामीले यी चार्टहरू हालिराखेका हुन्छौँ यसरी। अनि त्यहाँबाट मेसेन्जरमा आउनुहोस्, म्यासेज गर्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।